दर्शकवृन्द नमस्कार, म दीपक बस्नेत। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँलाई स्वागत छ। नेपाली काङ्ग्रेसले आगामी पौष 26 देखि 28 गतेसम्म 15औं महाधिवेशन काठमाडौँमा गर्ने निर्णय गरेको छ। सानेपामा सोमबार बसेको केन्द्रीय कार्यसमिति बैठकले 15औं महाधिवेशनको कार्यतालिका सर्वसम्मत पारित गरेको हो। केन्द्रीय कार्यसमिति बैठकले वर्तमान कार्यसमितिको समय अवधि पनि माघसम्मका लागि थप गरेको छ। विशेष कि नियमित महाधिवेशन भन्नेमा विवाद हुँदा केन्द्रीय कार्यसमिति बैठक लम्बिएको थियो। नेकपा संयुक्तले आगामी माघ 3 र 4 गते विशेष राष्ट्रिय सम्मेलन गर्ने भएको छ। पार्टी एकतापछि आइतबार बसेको पहिलो संयुक्त बैठकको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा कार्यवाहक अध्यक्ष घनश्याम भूषालले माघमा विशेष सम्मेलन गर्ने निर्णय गरेको बताएका हुन्। सोमबार संयुक्तका अध्यक्ष चन्द्रदेव जोशीले कार्यवाहकको जिम्मेवारी भूषाललाई दिएका हुन्। सम्मेलनले पार्टीको अन्य दस्तावेज र विधानहरू ल्याउने पनि भूषालको भनाइ छ। त्यस्तै बैठकले धर्मेन्द्र बास्नेत, कृष्णप्रसाद भण्डारी, खेमबन्धु कोइराला लगायतलाई वरिष्ठ नेतामा मनोनयन गरेका छन्। नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले मुलुकको वर्तमान परिस्थितिमा केपी ओलीलाई नै पार्टीको अध्यक्षको रूपमा चयन गर्नुपर्ने बताएका छन्। प्रेस चौतारीले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा गुरुङले केही व्यक्तिहरूले सडकबाट एमालेको नेतृत्व गर्नुपर्छ भन्ने आवाज उठाउने गरेको भन्दै गुरुङले सडकमा उठेको आवाजकै कारण पार्टीले आफ्नो नेता परिवर्तन नगर्ने स्पष्ट पारे। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले चलचित्र विधेयक 2081 फिर्ता लिने पक्षमा सरकार नरहेको स्पष्ट पारेका छन्। सोमबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिमा चलचित्र विधेयक 2081 माथिको छलफलको क्रममा मन्त्री खरेलले चलचित्र विधेयकलाई सरकारले फिर्ता नलिने स्पष्ट पारेका हुन्। उनले चलचित्र क्षेत्रसँग सम्बन्धित केही सङ्घ संस्थाहरूले आफूलाई भेटेर चलचित्र विधेयक फिर्ता लिन आग्रह गरेको जानकारी दिएका छन्। उनले समिति बैठकमा सरकारवालाहरूसँग बसेर उनीहरूको मागको बारेमा छलफल गर्न सरकार तयार रहेको बताएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा शर्मा गौतमले आफ्नो छोटो कार्यकालमा स्वास्थ्य क्षेत्रमा अधिकतम सुधारको प्रयास गर्ने बताएकी छन्। सोमबार मन्त्रालयमा बाजुरामा स्वास्थ्य क्षेत्रलाई प्रभावकारी बनाउनु पर्ने माग राख्दै ज्ञापन पत्र बुझाउन आएका युवाहरूसँगको छलफलको क्रममा मन्त्री गौतमले फागुनसम्ममा स्वास्थ्य क्षेत्रमा अधिकतम सुधारको प्रयास गर्ने बताएकी हुन्। मन्त्री गौतमले कैलालीको गेटास्थित शहीद दशरथ चन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालयमा मेडिकलको पढाइ सुरु गर्ने प्रयास भइरहेको भन्दै आवश्यक जनशक्ति प्रबन्धको तयारी भइरहेको जानकारी दिए। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्ष 2082-83 को मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा सार्वजनिक गरेको छ। समीक्षा मार्फत केन्द्रीय बैंकले लचिलो नीति अवलम्बन गर्दै ब्याजदर करिडोरका दरहरू घटाएको छ भने व्यक्तिगत तथा लघुवित्त कर्जाको सीमा बढाएको छ। स्थायी तरलता सुविधा दरलाई 6%बाट घटाएर 5.75% र नीतिगत दरलाई 4.50%बाट घटाई 4.25% कायम गरेको छ। श्रीलङ्कामा विनाशकारी बाढी र पहिरोबाट मृत्यु हुनेको संख्या 330 भन्दा बढी पुगेको छ। दिव्या चक्रवातका कारणले श्रीलङ्कामा विनाश मच्चाएको हो। श्रीलङ्काको विपद व्यवस्थापन केन्द्रका अनुसार 200 भन्दा बढी व्यक्ति बेपत्ता छन् र लगभग 20,000 घरहरू ध्वस्त भएका छन्। 1 लाखभन्दा बढी मानिसहरू आश्रय लिन बाध्य भएका छन्। श्रीलङ्का सरकारले अन्तर्राष्ट्रिय सहयोगको लागि अपिल गरेको छ। र नेपाल प्रिमियर लिग NPL अन्तर्गत मंगलबार दुई खेल हुँदैछन्। किर्तिपुर रङ्गशालामा बिहान 11:45 बजे हुने पहिलो खेलमा साबिक विजेता जनकपुर बोल्ट्स र चितवन राइनोज भिड्दा अपराह्न 4 बजे हुने दोस्रो खेलमा पोखरा एडभेन्चर्स र कर्णाली एक्स आमुन्ने सामुन्ने हुनेछन्। मङ्सिर 1 गतेदेखि सुरु प्रतियोगितामा हालसम्म 19 खेल सम्पन्न भएका छन्। अपराजित सुदूरपश्चिम रोयल्स मात्रै 10 अङ्क जोडेर प्ले अफ पुग्ने पहिलो टोली बनेको छ। दर्शकबिन, यति अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टप। नसुच्छ समय नसुच्छ न्युज हामी निरन्तर समेट्छौँ।
देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप रहने प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.